यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा। आज मैले एक्सेलको बारे भन्न गइरहेको छु र एक्सेल हामी जिरोबाट सिक्दैछौँ र जिरोबाट यदि तपाईँ पनि एक्सेल चलाउन सिक्दै हुनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला र क्रमशः यसपछि आउने भिडियोलाई पनि तपाईँले फलो गर्दै जानुपर्ने हुन्छ। र तपाईँले देखिरहनु भएको छ, मैले अहिले एक्सेल सिट खोलिसकेको छु र माइक्रोसफ्ट वर्डभित्र तिनवटा कुरा हुन्छ। एउटा वर्ड डकुमेन्ट हुन्छ, अर्को प्रेजेन्टेसन हुन्छ र अर्को वर्कबुक भन्ने हुन्छ। तपाईँ एक्सेललाई हामीले वर्कबुक नामले चिन्ने गर्छौँ र तपाईँले वर्डमा जति पनि काम गर्नुहुन्छ माइक्रोसफ्ट वर्ड, त्यसलाई हामी डकुमेन्ट भनेर चिन्ने गर्छौँ। यदि तपाईँले डकुमेन्ट बनाउनु छ भने माइक्रोसफ्ट वर्ड खोल्नुहोला र प्रेजेन्टेसनको लागि पावर पोइन्ट र केही कामहरू, डेटाको कामहरूदेखि लिएर अरू कामहरू गर्दै गर्नुहुन्छ भने तपाईँले वर्कबुकमा तपाईँले गर्नुपर्ने हुन्छ। त्यसकारण मैले आज एक्सेलको बारेमा भन्न गइरहेको छु। र एक्सेल सुरुमा खोल्न बित्तिकै यस्तो खालको देखिन्छ। देखिसके पछाडि यसका विभिन्न भागहरूको नाम सुरुमा हामीलाई थाहा पाउनुपर्ने हुन्छ। र सुरुमा यो जुन यहाँ रातो देखेको छ बुक वान एक्सेल भनेर राखेको छ, यसलाई हामीले टाइटल बार भनेर भन्ने गर्छौँ। अहिले यहाँ सुरुमा खोल्दा तपाईँकोमा पनि बुक वान नै आउँछ। अब तपाईँले पछाडि नाम दिनुभयो भने यो बुक वानको ठाउँमा तपाईँले जे नाम दिनुहुन्छ त्यो चाहिँ रहन्छ। त्यस पछाडि यसलाई हामीले टाइटल बार भनेर बुझ्ने गर्छौँ भन्ने थाहा पाइसके पछाडि अर्को यता छ, यता भएका यिनीहरूलाई हामीले क्विक एक्सेस टुल बार भनेर भन्ने गर्छौँ। कुनै पनि काम छिटो गर्नको लागि हामी यहाँ भएका यी बटनहरूको सहयोग लिन सक्छौँ। त्यसबाट छिटो काम गर्नको लागि ती बटनहरूको काम हुने गर्दछ। र अर्को यहाँ देखाइएको छ सर्च बार। यो तपाईँले जति पनि देख्नुभयो यहाँ यो सर्च बार, यसलाई हामीले सर्च बार भनेर बुझ्ने गर्छौँ। र अर्को छ तपाईँको मिनिमम, म्याक्सिमाइज र मिनिमाइज, म्याक्सिमाइज र क्लोज बटन त्यो छेउमा छ। त्यसै गरी यो जति पनि देखाइएको यो रातो धब्बा गरेको भागलाई हामी रिबन भनेर भन्ने गर्छौँ। जति पनि हामीले काम गर्ने गर्छौँ यी रिबनको सहायताले हामीले एक्सेलमा काम गर्ने गर्दछौँ। र अर्को छ यी माथि देखाइएको यो फाइल, होम, यी जति पनि छन् त्यसलाई हामीले ट्याब बार भनेर बुझ्ने गर्दछौँ। यी सबै ट्याब्सहरू हुन् र यिनी ट्याब बार भनेर बुझ्ने गर्छौँ। र यहाँ यी देखाएको छ, अहिले A1 भनेर देखाएको छ, यो नेम बक्स हो। तपाईँले यहाँ जहाँ जहाँ जे टाइप गर्नुहुन्छ त्यो यहाँ देखाउँछ, त्यसलाई हामी नेम बक्स भनेर भन्ने गर्छौँ। र यो जति पनि छ यो भागलाई हामीले फर्मुला बार भनेर बुझ्ने गर्दछौँ। हामीले फर्मुला टाइप गर्छौँ यहाँ, त्यस कारण यसलाई फर्मुला बार भन्छौँ। र यो जति पनि अहिले धब्बा भएको छ यो अहिले एक्टिभ भएको छ, तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ भन्न खोजेको त्यो एक्टिभ सेल हो। यो जति पनि भित्र भएका कोठाहरूलाई हामी सेल भन्छौँ र त्यो अहिले एक्टिभ भएको छ, यसरी बुझौँ। र अर्को कोलुम लेटर्स भनेको छ, माथिको ती लेटर्सहरू सबै कोलुम हुन् भने यता छेउमा भएका यी नम्बरहरू जति सबै रो नम्बर्सहरू हुन्। र एक्सेलले नेम दिने बेलामा नेम बक्समा तपाईँले हेर्नुभयो भने, नेम बक्समा यहाँ हेर्नुभयो भने लेटरतिरकोलाई पहिला दिन्छ र रोतिरको नम्बरहरूलाई पछाडि राख्छ। जस्तै अहिले यहाँ एक्टिभ सेल हो, यो एक्टिभ भइरहेको छ सी, सीको सिधा तल छ, त्यस कारण सी भयो। र 6 यतापट्टि के छ, 6 छ, त्यही भएर यो सेलको नाम चाहिँ C6। यसरी पहिला कोलुम र रो यसरी हामीले थाहा पाउनुपर्छ। अर्को छ यो एक्टिभ सेल, अहिले यहाँ सिट 1 भन्ने छ, सिट 1 चाहिँ के भइरहेछ, अहिले एक्टिभ भइरहेछ। हामी अहिले सिट 1मा कामहरू गर्दैछौँ, सिट यो एक्टिभ सेल भयो। यसरी यी कुराहरू थाहा पाइसके पछाडि अब म तपाईँहरूलाई एक्सेल खोलेर देखाउँछु। एक्सेल खोल्दैछु र एक्सेल सिट खोलिसके पछाडि अघि तपाईँले यहाँ मैले जे जे भनेको थिएँ तिनी कुराहरू नै देख्नु भएको छ। अब हामीले काम गर्ने भनेको यो सिटमा हो, यो एक्सेल सिटमा। र अर्को यो पेज बाहेक अर्को पेज चाहियो भने यहाँ प्लस आइकन देख्न सक्नुहुन्छ, यसमा जानुभयो भने अर्को नयाँ सिट खुल्छ। फेरि यसरी नै अरू अरू सिटहरू खोल्नको लागि तपाईँले यहाँ क्लिक गर्नुभयो भने, क्लिक गर्दै जानुभयो भने यहाँ सिटहरू खुल्दै जान्छन् र यिनीहरूलाई विभिन्न नाम दिएर यहाँ काम गर्न सकिने रहेछ। र अब सुरुमा हामीले सेलको नामहरू, यी सेलको नाम चाहिँ थाहा पाउन जरुरी छ। जस्तै मैले यहाँ क्लिक गरेँ भने यो सेलको नाम C6 भयो, यहाँ क्लिक गरेँ भने D8 भयो, यहाँ क्लिक गरेँ भने यो सेलको नाम F10 भयो। किनभने सेलको यो प्रत्येक सेलको आफ्नै नाम छ, त्यो नाम थाहा पाउनुपर्छ। मैले अघि नै भनिसकेँ, यसको सिधा पहिला माथि के छ, F छ, त्यसकारण F छ। यसको सिधा यता के छ, 10 छ, अथवा कोलुम र रोलाई यसले हेर्ने गर्दछ। त्यसकारण यी प्रत्येक सिटहरूका आफ्ना आफ्ना नाम छन्। अब यहाँ मैले कुनै पनि विद्यार्थीको भनौँ न भर्ना गर्नुपर्ने भयो अथवा उसलाई इन्ट्री गर्नुपर्ने भयो भने मैले यो एक्टिभ भइरहेको छ, यो एक्टिभ भयो, यो यसो गर्दा गर्दा यो सेल एक्टिभ भयो। मैले यहाँ आएर क्लिक गरेँ भने यो सेल एक्टिभ भयो, मैले यहाँ लगाएँ भने यो एक्टिभ भएको बेलामा हामीले लेख्न सक्छौँ। जस्तै SN लेखेँ मैले, सिरियल नम्बर यहाँ लेख्छु, अनि नेम अफ स्टुडेन्ट भनेर लेख्छु मैले, स्टुडेन्ट भनेर लेखेँ, त्यो विद्यार्थीको नाम। अब यो विद्यार्थीको नाम यति हो यो सेलको भाग, तर यता आयो अटेन भने तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो निलो धब्बा यसले सबै सेललाई सेलेक्ट गरेको छ। यो बेलामा डबल क्लिक गरे पनि हुन्छ, अथवा यो एरो आएको बेलामा तपाईँलाई कति चाहिने हो त्यति तपाईँले राख्न पनि सक्नुहुन्छ। मलाई मानौ यति चाहियो, यो अनुसार राखेँ। स्टुडेन्ट नेम, एड्रेस त्यसको अथवा क्लास, कति क्लासको, कति क्लासमा भर्ना आएको, त्यो एड्रेस के हो, एड्रेस भइसके पछाडि अब एड्रेस लेख्ने ठाउँ नै ठुलो चाहिन्छ भने पहिला तपाईँले यसलाई यहाँ क्लिक गर्नुभयो भने सबै सेलेक्ट हुन्छ र यसलाई यसरी तानिदिनु भयो भने यता आइहाल्छ नै एड्रेस। अब फादर नेम चाहिने होला, अनि त्यस पछाडि यो सेलको पनि यहाँ क्लिक गर्नुहोस्। अब फादर नेम अलि लामो हुन्छ भने यसो गरिदिनुहोस्। त्यस पछाडि यहाँ फोन नम्बर चाहिने होला, फोन नम्बरको लागि पनि यो सेललाई यसरी क्लिक गर्नुभयो। यसरी क्लिक गरिसके पछाडि यसलाई थोरै तन्काउनु भयो भने अलिकति राम्रो देखिन्छ। अब यसलाई ठुलो बनाउनको लागि ल मैले यति चाहिएको छ, मैले यति सेलेक्ट गरेँ, यहाँ गएर बोर्डर दियो भने झुकिन्न। यो कति भाग परेको छ पहिला बोर्डर दिउँ। बोर्डर दिइसके पछाडि यसको साइज बढाइदिउँ, ल यसरी बढाइदिउँ, यसरी बढाइदिउँ। यसलाई मैले बोल्ड गरेँ, यसलाई बिचमा पनि राखेँ मैले, यसो गरेँ। अब अलिकति ठाउँ सानो भएको छ भने यसलाई यहाँ क्लिक गर्ने अघि नै मैले भने, अब यसलाई अलि चाहिने भयो भने यसो गर्ने। क्लासको पनि अलि ठुलो बनाउनु पर्यो भने यहाँ क्लिक गरे पछाडि हरियो बल्छ, त्यही बेलामा यसो कर्सर यता तानिदिने। एड्रेसको लागि पनि अलि ठुलो चाहिन्छ भने यसो गर्ने, फादरको लागि पनि अलि ठुलो चाहिन्छ भने यसो गर्ने, फोन नम्बर पनि नअटाउने जस्तो छ भने यसो गर्ने होइन। अब यो मैले अहिले ठ्याक्कै यही हुनुपर्छ भन्न खोजेको होइन, मैले डेटा इन्ट्री गर्न सिकाउँदैछु। सिरियल नम्बरमा मैले अहिले 1 2 2 राखेँ र 3 4 गर्नुभन्दा यसो गरेर दुईटीलाई सिलेक्ट गरौँ। यो सानो प्लस आइकन आएको बेलामा यसरी यो माउसलाई समातेर लतार्नु भयो भने यसरी आउँछ। अब भनौँ यहाँ कोही विद्यार्थी विशाल तामाङ कक्षा 6 मा भर्ना हुन आयो, उसको एड्रेस चाहिँ एबिसी नेपाल कतै हो। उसको बाबाको नाम चाहिँ रामु तामाङ, फोन नम्बर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 वटा आएको ल। यसरी हामीले डेटा इन्ट्री गर्न सक्छौँ। एउटा यो तरिकाले इन्ट्री गर्न सक्छौँ। अर्को हामीले अर्को तरिकाले पनि इन्ट्री गर्न सक्छौँ। जस्तो यो नम्बर यो फालिदिने, यहाँ आयो भने राखौँला भन्ने हिसाबले। अब मैले यसलाई यसरी सेलेक्ट गर्छु। सेलेक्ट गरिसके पछाडि यहाँ यो क्विक एसेस टुल बारमा गयो भने यहाँ फर्म भन्ने छ। फर्ममा मैले क्लिक गरेँ भने अब यहाँ यो एक विशाल तामाङ यहाँ एउटा हामीलाई डायलग बक्स दिएको छ र यो बक्सको आधारमा अब यहाँ इन्ट्री गरियो भने यहाँ आफै आउँछ। अर्को तरिका जस्तै मैले सिरियल नम्बरमा यहाँ सरी यो 1 नै हो, मैले इन्टर गरेँ। इन्टर गरिसके पछाडि दोस्रो फर्म आउँछ। मैले सिरियल नम्बर 2 राखेँ। विद्यार्थीको नाममा मैले श्याम भनेर मात्रै लेखेँ। क्लास यो 9 मा भर्ना हुन आयो मानौ। अब एड्रेस यसको XYZ हो हैन। बाको नाम चाहिँ फादर्स नेममा यसमा चाहिँ हरि राखौँ र उसको फोन नम्बर यहाँ राख्छौँ 1 2 3 4 5 6 7 8 9 10। र इन्टर अठाइदियो भने विशाल तामाङपछि भर्खरै हामीले इन्ट्री गरेको फोन नम्बर यहाँ आयो, सहित यो सबै यहाँ आयो। र फेरि अर्को नयाँको गर्नु छ भने यहीँ गर्ने, अथवा भयो सकियो भने यसो गर्ने। यसरी दुईवटा तरिकाहरूबाट हामीले डेटा चाहिँ इन्ट्री गर्न सक्छौँ। तपाईँलाई यहीँ टाइप गर्न मन छ भने पनि अब यहीँ टाइप गर्न सक्नुहुने भयो एउटा। अर्को चाहिँ होइन, म चाहिँ यसलाई चाहिँ फर्म बनाएर एउटा फर्मको रूपमा चाहिँ इन्ट्री गर्छु भनेदेखि यस्तो खालको फर्म आउँछ। त्यो आइसके पछाडि तपाईँले यसरी गर्नुभयो भने पनि डेटा इन्ट्री हुन्छ। अब यो 1 नम्बरको पहिले इन्ट्री भइसकेको छ, इन्टर गरिदिनुहोस्। 2 नम्बरको इन्ट्री भइसकेको छ, इन्टर गरिदिनुहोस्। अब यहाँ नयाँ हान्ने हो भने यहाँ हान्दै जानुहोस्। यहाँ हान्दै गइसके पछाडि तपाईँको यो आफै के हुन्छ, इन्ट्री हुन्छ हैन। यसरी गरौँ र इन्टर यसरी दबाइदियो भने मैले अहिले पछाडि गरेको यहाँ आएको छ, आइसकेको छ। यसरी हामीले इन्ट्री गर्न सक्छौँ। अब यो फर्म कसरी ल्याउने भन्ने कुरा गरौँ। यो फर्म यहाँ, यो फर्म मेरो अलरेडी छ। फर्म कसरी ल्याउने भन्नको लागि तपाईँले यो फर्मभन्दा यतापट्टि अहिले तपाईँकोमा यो फर्म छैन होला, यतापट्टि ड्रप डाउन एरो छ, यहाँ जानुभयो भने यहाँ तपाईँले यहाँ भएका यीहरू ल्याउन सक्नुहुनेछ। अब अरू पनि चाहिएको छ भने तपाईँ यहाँ मोर कमान्ड्समा जानुहोस्। मोर कमान्ड्समा गइसके पछाडि फेरि यहाँ अल कमान्ड्समा जानुहोस्। अल कमान्ड्समा गइसकेपछि फर्म यो मेरोमा अलरेडी छ, तपाईँ सिधै फर्ममा गएर हेर्नुभयो भने यो फर्ममा छ, फर्मको ठाउँमा छ, यो फर्म लेखेर डट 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 लागेको पनि देखिन्छ। त्यसलाई एड गर्नुभयो र ओके गर्नुभयो भने तपाईँको यहाँ आएर बस्छ र हामीले फर्मबाट इन्ट्री गर्न सक्छौँ। हवस् त, आज सुरुको मात्रै हो, डेटा इन्ट्री मात्रै कसरी गर्ने भन्ने कुरा तपाईँलाई सिकाएँ र अर्कोचोटि फर्मुलाहरू कुराहरूको बारेमा बिस्तारै आउनेछु। आजको लागि